गरिरहेको छु, अब कहाँ बस बस भन्नु
साँचो खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर हामी चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 1 नम्बर वडाको यो के ठाउँ भन्नुभयो, कुलबाङ भन्ने ठाउँमा छौँ।
कुलबाङ।
लगभग लगभग हात्तीबाङ भन्ने त तपाईँले धेरैले सुन्नुभयो होला। लगभग निकै पर्यटक हिसाबमा निकै रमणीय ठाउँ छ हात्तीबाङ, जुन अब हुँदी खोलाबाट करिब 1 घन्टा यताबाट इच्छाकामनाबाट लगभग करिब 1 घन्टामा हात्तीबाङ आइपुग्न सक्छ। र करिब हात्तीबाङबाट अब हामी मोटरसाइकल यहाँ माथि डाँडासम्म आउँदो रहेछ, करिब 15-20 मिनट मोटरसाइकल र त्यसै गरी हामी 5-10 मिनटमा हिँडिसकेपछि यो घर आइपुग्दो रहेछ। यो घर कसको होला भनेर तपाईँ कन्फ्युज नहुनुहोला। जुन 3-4 दिन अगाडिदेखि तपाईँले समाचार सुनिरहनु भएको छ, एउटै परिवारमा एउटै घरमा 3जना बालबालिकाहरूको निधन हुन पुगेको छ। एउटा चेपाङ समुदायको एउटा टोल, यो गाउँमा चाहिँ जन्म घरमा चाहिँ 3वटा बच्चा मात्रै छ। तिनैवटा बच्चा चाहिँ यसरी निधन भएर चाहिँ भन्नुपर्दा यो शोकाकुल अवस्थामा हामी सबै मर्माहत छौँ। र अहिले हामी घरमा आइपुगिरहँदाखेरि धेरै मिडियामा त आए, कसैले च्याउ खा भने, कसैले के भने, कसैले के भन्यो, तर हामी यहीँ धादिङ र आसपास मजिमटारमा भइरहँदाखेरि किन नआउने? यहाँको वास्तविक के हो त? चितवन पनि हाम्रै छिमेकी जिल्ला, चितवन, इच्छाकामना, बेनीघाट, धादिङ हामी सँगै जोडिएको, विशेष त बेनीघाट चितवन भने चेपाङ समुदायहरूको बाहुल्यता रहेको जिल्ला। यो दक्षिण भेगमा त प्रायः सबै चेपाङ समुदायहरूको यस्तै अवस्था छन्। हामी धेरै घुमिरहेछौँ, जस्तै बेनीघाटको नुवा गुफासम्म पुगिरहेको भन्दा पनि त्यहाँको अवस्थाहरू पनि हामीले देखाइरहेका छौँ। र अहिले इच्छाकामना आइरहँदा पनि यहाँको अवस्था एकदम नाजुक छ। आर्थिक स्थिति हेर्ने हो भने निकै नाजुक छ। उहाँहरूलाई बिहान खाए बेलुका के खाउँ, र यो वर्षभरिमा हिसाब गर्ने हो भने 4 देखि 5 महिना पनि उहाँहरूले यो खेतबाट उब्जनी भएको पुर्याउन सक्दैन। अनि विभिन्न अब वनमा पाइने कन्दमूल त्यस्तै लिएर हरेक चिजहरू खाएर नै उहाँहरूले जीवन यापन गरिरहनु भएको छ। त्यसैमध्ये अब यहाँ लगभग उहाँहरूको भनाइअनुसार मैले सबै कुरा बुझिरहँदा लगभग 1 महिना अगाडि चाहिँ उहाँहरूले च्याउ खानु भएको थियो अरे। तर 1 महिनापछिको यो घटना घट्यो। तर यो के भयो कसो भयो उनीहरू आफै दङ परिरहेका छन्। तर हस्पिटल लगेर भरतपुरमा लगेर पोस्टमार्टम गर्दाखेरि त्यहाँका डक्टरहरूले च्याउ नै विषालु च्याउ खाएर चाहिँ तपाईँहरूको नानी बालुकाहरूको निधन भएको हो भनेर भन्नुभयो अरे। उहाँहरू चाहिँ तर पत्याउनुहुन्न, 1 महिना अगाडि खाएको च्याउले कसरी यसरी भयो? च्याउ खाँदा त फेरि हामी 5जना परिवारमा सबैले खाएका थियौँ, हामीलाई फेरि 2जनालाई केही भएन, यो नानी बाबुलाई मात्रै किन यसरी भयो भनेर उहाँहरू आफै कन्फ्युजमा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ। बुवा माथि यहाँ भैँसी थलामा काम गरिरहनु भएको छ, यहाँ मम्मी यहाँ सिधै यहाँ बसिरहनु भएको छ, मम्मीहरूलाई भेट्नलाई यहाँ दिदीहरू आउनु भएको छ, यहाँ दाइ आउनु भएको छ। थोरै यो विषयमा रहेर अझै कुराकानी गर्न चाहन्छु। यहाँ हुनुहुन्छ दाइ, नमस्ते।
नमस्ते सर।
हजुरको नाम?
मेरो बुद्धबहादुर चेपाङ हो सर।
हजुर घर चाहिँ?
मेरो घर तल के अरे तपाईँको सयरलिङ हो सर।
भनेपछि हाम्रो यहाँ को पऱ्यो अरे उहाँको?
हजुर हजुर हजुर, के अरे उहाँको म भेनाजु हो। भेनाजु दिदी बहिनी उहाँ आफ्नै दिदी बहिनी।
भेनाजु भनेपछि दिदी बहिनी है? दिदी, आफ्नै दिदी बहिनी भनेपछि हजुरको यो घटना घट्यो हजुरको सालीको परिवारमा।
हजुर हजुर हो सर हो।
के कसरी चिन्नु भएको थियो, कस्तो थियो, बच्चा बच्चीहरू कति कति उमेरका थिए, के थियो त्यो बताउनु त।
त्यसमा तपाईँको चाहिँ उमेर त थियो सर, अब चाहिँ किनभने एउटा 15 वर्षको थियो अनि एउटा
कति कतिको चाहिँमा पढ
15 वर्ष 15 वर्ष होइन, एउटा म नाधा एउटा 11 वर्ष पुगेर यति आयो, एउटा 8 वर्ष पुगेर 7मा थाल्यो, एउटा 6 पुगेर,
ए 11को हो एउटा
एउटा 8 पुगेर 9।
होइन क्या, मैले भन्नु खोजेको चाहिँ जेठी चाहिँ क्या त नि जेठी 11 भयो
नानी के जेठा 11 वर्षतिर अब ओसरको 14 गतेको 11 पुगेर अब अर्को 14 गते त 12 पुग्थ्यो,
ए ठिकै छ।
12 पुग्यो। ल ठिक छ, thank you.
12।
भनेपछि 3जनाको निधन हुँदा कस्तो लागिरहेछ, यो के थियो, कारण के होला, तपाईँ के बुझिरहनु भएको छ?
यसमा मैले तपाईँको चाहिँ अब कसरी कारण कसरी मैले बुझ्ने भने तपाईँको चाहिँ मलाई चाहिँ एउटा केही अब चाहिँ खबर नै नआएको कारणले होइन, कुनै सहयोग त मैले कहीँ अब संस्थासँग केही भन्न सक्थ्यौँ, कुनै डक्टरसँग गएर मैले परामर्श लिन सक्थ्यौँ होइन। अब किनभने मलाई समाचारै छैन, अब फोनै छैन, अब
समाचारै छैन।
हामीसँग टाढो भयो।
कहाँबाट गर्ने त? म त्यहाँ छ, अब यहाँ अब निधन भएको छ, अब मैले के गर्ने त? केही सम्पर्क नभएसम्म त मैले त्यो हच्च त बोले त भएन होइन, हामीले झुटो बोल्नु भएन, सत्य त हामीले बोल्नु पऱ्यो भने अब बल्ल चाहिँ तपाईँको मङ्गलबार बिरामी भएको मान्छे अब बुधबार पनि हामीलाई खबर भएन, बिहिबार पनि खबर भएन, अब शुक्रबार त हामीले सुन्छ त एकैचोटि तपाईँको चाहिँ निदान भयो, एउटा बच्चा खसिसक्यो, दुईवटा भरतपुर लगेको भनेर भन्छ।
भएन। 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 ओहो।
अनि हामीले चाहिँ गर्ने के त? अब हामी दाइले पनि त आर्थिक केही सहयोग गर्न सक्थ्यौँ, अथवा म कुनै डक्टरलाई फोन गरेर भने काठमाडौँ लगिदिन्थ्यो होला होइन।
हो होला।
तपाईँको मङ्गलबारै चाहिँ मङ्गलबार त्यस्तो चाहिँ के अरे तपाईँको चाहिँ भइरह्यो भने बुधबार ल मङ्गलबार भ्याएन, टाढोको बाटो छ होइन, ल बुधबार चाहिँ तपाईँको खबर गरिदियो भने म भरतपुर सरहरूलाई भन्न सक्थ्यौँ, डक्टरलाई भन्न सक्थ्यौँ, म काठमाडौँ लान सक्थ्यौँ।
हो।
1-2 हजार रुपियाँ अब कसैले अब सहयोग माग्नु सक्थ्यौँ, त्यो गरेर हामीले उपचार गर्नु सक्थ्यौँ होला। तर त्यति अब मङ्गलबार बिरामी भएको भएपछि तपाईँको चाहिँ के अरे त्यति हामीले चाहिँ खबर नपाएपछि हामीले के गर्ने सर? हो कि होइन सर?
खबरै भएन।
खबर भएन।
यो फेरि घरमा यत्रो तिनवटा चारवटा घर छ त एउटा मात्रै रहेछ घर,
एउटा घरमा मान्छे यहीँ बसिरहेको छ, यहाँको बसाइसरेर ऊ माथि गएको छ।
माथि छ।
ल हेर्नुहोस्, यो घर छोडेर ऊ माथि जानुभएको छ, यो घर छोडेर माथि जानुभएको छ।
यहाँ घर एउटा
यहाँमा एउटा मात्रै,
यो घरको मान्छे
एउटा घर छ, अनि तल्लो घरमा तल्लो चाहिँ छ,
तल छ,
तल छ
यता
तल छ।
यो तल्लो छ।
सुन्नु, यो बसाइ होइन, यो घरको मान्छे मृत्यु भयो, हाम्रो घरको बसाइ सरेर माथि गएर बसेको
माथि गयो।
उहाँ नै हुनुहुन्छ, यो घरको, यो घरको धनी उहाँ नै हुनुहुन्छ।
अनि
मै हो।
उहाँहरू दिदीबहिनी हो,
हजुर
दिदीभाइ दाजुभाइ हो।
एउटै दाजुभाइ हो, यिनीहरूको दाजुभाइ
हजुर,
ए
हो।
हामी बसाइ सरेर माथि गएको
भनेपछि उहाँहरूसँग दुईजनासँग अहिले पनि फोन छैन,
फोन छैन,
छैन,
परिवारमै फोन नभएपछि घरमा बच्चा बच्चा बिरामी भयो थाहै छैन।
थाहै छैन, अनि कसरी गर्ने हामीले?
अब विद्यालयले पनि भन्दा 3-4 दिन भयो स्कुल नआएको भन्ने चाहिँ भनौँ।
हामी नजिक
त्यो चाहिँ भन्यो तपाईँको, अब त्यो चाहिँ जानकारी चाहिँ भएन कि सर।
हो त, किन?
जानकारी त अब स्कुललाई भन्ने पनि त हुन्थ्यो नि सर, होइन?
हो
हाम्रो हेड सर हुनुहुन्छ त, प्रधानाध्यापक हुनुहुन्छ
बच्चा
हो
होइन? अब उहाँलाई अब जानकारी दियो भए त कमसेकम त एउटा केही एम्बुलेन्स बोलाएर आर्थिक सहयोग त गर्थ्यो होला नि।
हो गर्थ्यो होला नि,
तर तपाईँको भुलचोकमा परेपछि हामीले के गरौँ?
के गर्नु? फेरि बुबा कामको काममा व्यस्तको व्यस्त,
व्यस्तको व्यस्त हुनुहुन्छ, अनि मम्मी आफ्नै अब घर धन्दा गर्नु परिहाल्यो।
गर्दा नगर्नु परेको।
अब बच्चाहरू अब कहाँ कहाँ छ, स्कुल गएको छ, आयो अब भात खानु खोज्छ, के दिने त नि?
थाहा छैन हो त, के दिनु त?
अब उनीहरू आउने बेला त भात त खानु दिनु पऱ्यो। अनि गएर ल नानी हो त्यो सकेको काम गरेर तिमीहरू चाहिँ भाँडाहरू मस्का हो, यति पानी भरो, धारा नजिक छ भन्नु त पऱ्यो।
पर्यो छैन, हेर्नु त सुनसान।
त्यति काम अराउनु पनि अहिले छैन। ल सुनसान भयो अहिले।
अब यत्रो घर जस्तो भयो त्यस्तै हुने भयो, दुईजना
त्यस्तै भयो। अब जुन त्यो घरको पनि छैन मान्छे, यो घरको पनि मृत्यु भइसक्यो, त्यसमा सन्तानै छैन।
भइसक्यो छैन।
यताको छोडेर उता
यो घरको चाहिँ ऊ उहाँ नै हुनुहुन्छ, हेर्नुहोस्
हामी छौँ, हामी बसाइ सरै गएको।
हाम्रो दिदी छ यो घर
उहाँहरू बसेसरेको ऊ यो घर सर, ऊ
अब दुईजना के के हुन्छ पछि नि थाहा हुँदैन पछि।
त्यो पनि थाहा हुँदैन। ल हेर्नुहोस्, मेरै साडो भाइ, मेरै नानी छोरी नै हो होइन, छोरी नै भन्नु पऱ्यो नि त, साली भनेको छोरी हो, आफ्नै छोरी सम्झिनु पऱ्यो।
अब हो हो सो हो, हजुर
तर अहिलेसम्म हामीलाई सोध खबर छैन।
छैन।
अघि सर आउनुभयो अनि कहाँ हो भनेर भनेपछि म विद्यालयबाट आउँदै थिएँ, म एउटा विद्यालयको काम गर्ने मान्छे हुँ, सहयोगी हुँ, तर मैले पनि त एउटा केही काम गर्न सक्थेँ होला, जानकारी भइदियो भए मान्छे चिनेको थियो होला, मैले कुनै मान्छेले भन्नु सक्थ्यौँ, सबैले हेरिहाल्थ्यो होला होइन।
हजुर हजुर हो, केही मान्छे चिनेको छु होला। यो दुःख पर्दा सबैले हेरिहाल्थ्यो,
थाहै भएन,
यति मलाई चाहिँ एकदम गुनासो लागिरहेछ।
थाहै भएन,
समयमा खबर भएन, औषधि उपचार भएन,
समयमा खबर भएन क्या, उपचारै पाएन।
पाएन,
ल हेर्नु त, बिना फाँकमा तपाईँको चाहिँ नि हाम्रो चाहिँ यो छोराछोरी 3टा 10टा भयो।
ठाउँै पाएन।
नष्ट भयो।
अब के गर्नु त हामीले? जाने अब त मरेर गइसक्यो, फर्केर आउँदैन, रुएर पनि आउँदैन, चिच्याएर नै आउँदैन।
बसेलाई पिटिएला
आर्थिक सहयोग सरहरूले कुनै संस्थाबाट कुनै अब चाहिँ के अरे ऊबाट आउँछ भने हाम्रो सरहरूले आर्थिक सहयोग दिनु होला। धन्यवाद।
फेरि यस्तो नि अलिकति कुनै ठाउँमा भए भए मिडियामा पनि कति आउँथ्यो होला समाचार, कति हुन्थ्यो होला, कति सहयोग आउँथ्यो होला।
हजुर समाचार आउँथ्यो। तपाईँको त्यो हिजोको मृत्यु हुने बेलामा त्यतिखेर म तपाईँको सौरा पुगेको थिएँ, 5वटा हाटी हेरिरहेको थिएँ मैले सौरा चोकमा, सपना भिलेज के अरे सुशील इम्प्याक्टको अफिसमा बसिरहेको थिएँ म। त्यतिखेर समाचार आयो त जेठी छोरी पनि छैन अरे, मृत्यु हुनुभयो भनेर भन्यो मलाई। म त झ्यास्याङ्ग भइगयो। किन झ्यास्याङ्ग भन्दा न आफूसँग गाडी भाडा, न त अब चाहिँ के अरे त्यहाँ भरतपुर जानलाई, अब आफू बाइकमा गएको छ, त्यो पनि अर्का त्यो उसकै के अरे हाम्रो के अरे सरकै बाइकमा गएको, अब आफूसँग खल्टीमा छैन। अब त्यो थाहा भयो भने त हामीले पनि त काम गर्थ्यौँ नि त। सपना भिलेजलाई मैले भन्थ्यो ल हाम्रो बालबच्चा यसरी चाहिँ के अरे हस्पिटलमा ल यति चाहिँ हाम्रो पैसा पुगेन सर, आर्थिक सहयोग गरिदिनु पऱ्यो भने हामीले पनि त बोल्नु सक्थ्यौँ नि त।
हो हो
अफिसमा जाने मान्छे, अब मैले पनि त एउटा केही कुरा गर्न सक्थ्यौँ।
पहिला थाहा छैन।
ल हेर्नुहोस्, कुरिन्टारमा मैले गाउँपालिका वडा नम्बर 1 इच्छा कामना, ल हेर्नुहोस् गाउँपालिकाको हाम्रो अध्यक्षलाई पनि भन्नु सक्थ्यौँ, वडा अध्यक्षलाई पनि भन्नु सक्थ्यौँ, सन्तबहादुर राणा मगरलाई।
हो।
यस्तो थाहा भयो क्या, तर थाहै भएन। बिना फाँकमा त्यसरी ज्यान गएपछि
हामीलाई सहयोग चाहिने मान्छे चाहिने छरछिमेकी चाहियो भने यही दुःख सुखको बेला त हो नि होइन?
दुःख सुखको बेलामा हो, अरू बेला किन चाहिन्छ र सर होइन? अरू बेला त आफूले दुःख गर्ने हो। ल हेर्नुहोस्, अब 10वटा नगएर खेवटा त आफूलाई खानु पुगेन, आमाको लाम्टा जुत्ता त पुगेन, बाउको घोडा भनेर मान्छेले उखान पनि गर्छन् है, तर त्यो उखानमा त हामीले त्यो जान त भएन त।
पुगेन, गर्छन्।
आफूले दुःख त गर्नै पर्यो, आफ्नो दुःखको काम, आफ्नो संस्कृति, आफ्नो धर्म भनेको हामीले आफैले लिनुपर्ने हो।
अब यो अवस्था छ, दुईजना मात्रै होइन।
हजुर
अब नजिकको सरकार भने वडा सरकार, पालिका सरकार त हो नि होइन?
हजुर हजुर, हो।
अब पालिका सरकारले के गरिदिने राम्रो हुन्थ्यो होला, के गरिदिनु पर्छ होला जस्तो लाग्छ अब?
अब यसमा तपाईँको चाहिँ किनभने अब हाम्रो चाहिँ सङ्घ संस्थाले, हाम्रो सरकारले जुन अब दुईजना मात्रै छन्, बालबालिका छैनन्, दुई बुढाबुढीलाई त पाल्नु पर्यो त, के खाएर पाल्ने त बिचरा? ऊ चिन्तामा बसिरहेछ अहिलेसम्म।
हो।
उसको चाहिँ पेटमा, उसको चाहिँ घ्याउमा, उसको चाहिँ ऊ दिमाग छैन, दिमाग कहाँ गएको छ? त्यो दिमागलाई हामीले सोचाएर हामीले दिनु पर्यो। कसरी दिनु पर्यो? सही संस्था के अरे सङ्घ संस्थालाई पऱ्यो। कहीँबाट आइलागेछ भने उहाँहरूको मेरो फोन नम्बर लिएर जानुहोस् है, बुद्धबहादुर चेपाङ हो है, मेरो नम्बर लिएर जानुहोस्।
हो। चेपाङ।
जुन मेरो पत्रकार मेरो सर हुनुहुन्छ, धन्यवाद, यति तपाईँले चाहिँ सहयोग गर्नुभयो, यति आएर मिडियामा बोल्नुभयो, त्यो धन्यवाद। यति हाम्रो चाहिँ भाइ भनौँ न छोरी र छोरालाई बिचली त्यो हेरिदिनु पर्यो होइन। घर त छ तर खानेकुरो के छ?
छ।
भाइ
हो।
छैन।
बहिनीहरूलाई
भाइ भनौँ न, भाइ साडु भाइ त हो नि, साडु भाइ अब साली नानी छोरी त हो नि, नानी नै भनौँ साली।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँहरूले के गर्नु सहयोग चाहिँ के गरेर हजुरहरूले कहाँबाट चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मेरो अनुरोध हजुरलाई।
ल यहाँ धेरै दर्शक महानुभावहरूले हेरिरहनुहुन्छ होइन, यहाँबाट हेरिरहनु भएको छ।
हजुर
अब उहाँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने त उहाँहरूको सम्पर्क नम्बर छैन, हजुरको सधैँ यहीँ हुनुहुन्छ, हजुर आफन्त हुनुहुन्छ।
छैन हजुर।
अब जो जति दर्शकले फोन गर्यो भने तपाईँलाई फोन गर्नु पऱ्यो।
हुन्छ सर, ओके हुन्छ सर।
ल अलि यता आउनु त, नम्बर भनिदिनु त, तपाईँको नम्बर हेर्नुहोस्। दर्शक महानुभावहरू, हामीले यो दुःखको घडीमा अब हामी आइरहँदाखेरि यहाँ देखाइरहेको पछाडि ब्याकग्राउन्ड धन्न उहाँ हुनुहुन्थ्यो र अहिले हामीलाई उहाँले सहयोग गर्नुभयो। अब उहाँको जो जति सहयोग गर्नु
ल नम्बर टिप्नु सर, 97 65 0 77 6 7 2।
भन्नु, म पनि टिप्छु है त।
हस्,
अनि त्यसपछि ल फेरि भन्नु त,
97 65 सर।
टोक्सा पनि भाषा छ है कान्छा है।
97 65 अनि
हजुर 65 भयो सर। 0 77 6
0 77 6
7 2 72 672।
7 2। ल भएन। दर्शक महानुभावहरू, म नम्बर टिपिहालौँ है। उहाँलाई यो परिवारलाई सहयोग गर्नको लागि अहिले उहाँहरू परिवार बच्चा बच्चीहरूको यो बार्ने अवस्थामा पनि छैन। हेर्नुहोस् न, अब उहाँहरू अब बार्नको लागि यो छ, यहाँ आउने मानिसहरू आउनुहुन्छ, धेरै आउनु र अब 13 दिन त बार्नुहुन्छ, 13 दिन पछाडि के खाने कसो खाने, यहाँ निकै दुःख छ अवस्था। त्यही हो, अघि दाईको कुराहरू गराइहालेँ, वस्तुभाउ पनि देखाइहालेँ। कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने लगभग हात्तीबाङबाट तपाईँहरू हात्तीबाङ त जो पनि आउन सक्छ, त्यहाँसम्म बाटो छ, त्यहाँबाट करिब आधा घन्टा करिबमा आउन सक्नुहुनेछ। उहाँको सरको नम्बर हुनुहुन्छ 97 65 077 672मा सम्पर्क गरेर तपाईँ आउन सक्नुहुनेछ। पहिले सम्पर्क गर्नुहोला, के छ कस्तो अवस्था सम्पूर्ण कुरा बुझेर तपाईँले जुनसुकै बेला पनि आएर सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको एक एक सहयोगले नै थोपा थोपा मिलेर एउटा सागर बने जस्तै जो जति सम्पूर्ण दर्शक मानवहरूले बेनीघाट आसपास जो नजिक हुनुहुन्छ एउटा सहयोगी मन हातहरूले तपाईँले चाहिँ जे जति सक्नुहुन्छ मिलेर आएर यहाँ सहयोग गर्नुहुन्छ। एउटै परिवारमा यसरी 3जना नानी बाबुहरू गुमाउँदा तपाईँहरूको ठाउँमा तपाईँहरूको परिवारमा यसरी गुम्दा कस्तो होला, एउटा मनमा एउटा सम्झिनु त यो अवस्थामा दुःखी अवस्थामा हुनुहुन्छ। त यद्यपि यो अवस्थामा भए पनि उहाँहरूले चाहिँ अहिले मनलाई चित्त बुझाएर बसिरहनु भएको छ। अहिले त्यहाँ बुवासँग कुरा गरेँ, के गर्नु अब जाने गइसक्यो, फर्केर आउँदैन, अब यस्तै हो, जे जस्तो छ भगवान्ले हेर्छ भनेर चाहिँ बसिरहनु भएको छ। पक्कै पनि भगवान् त भगवान् हुनुहुन्छ, आधा रुपियाँ दर्शक महानुभाव, आधा रुपियाँ दर्शक महानुभावहरू पनि भगवानै हुनुहुन्छ। तपाईँहरू जो जतिले जहाँबाट सहयोग गर्न सक्नुहुन्छ, जे जस्तो सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्दै यहाँ दाइसँग छोटो गफ गरेँ। दाइ चाहिँ प्रायः कता भन्नुहुन्छ?
प्रायः म तपाईँको उहीँ स्कुलमै बस्छु सर, म यहीँ हुन्छु हजुर।
यसको यतै हुनुहुन्छ दाइ, यतै हुनुहुन्छ। तपाईँ जहाँबाट भए पनि उहाँलाई फोन गरेर आएपछि फोन लाग्छ र कुन कुन टिमहरू कता कताबाट सहयोग गर्नुहुन्छ भने मलाई पनि वाट्सएप अथवा म्यासेज गर्नुहोला।
फोन लाग्छ सर।
हामी जति सक्दो सहयोगको लागि पहल गर्नेछौँ भन्दै हामी बिदा चाहन्छौँ। नमस्ते।
हस् त, नमस्कार सर, हस् धन्यवाद।
ल हस् हस् हस्।